हालेलुया, परमेश्वरलाई महिमा होस्। आदरणीय ख्रीष्टका प्रेमी जन मेरो फेसबुकमा जतिजना हुनुहुन्छ सबैलाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई धेरै नै आशिष दिनुभएको होस् अनि मेरी क्रिसमस। प्रभुलाई महिमा होस्। हालेलुया। यो क्रिसमसको समयमा तपाईँहरूको बिचमा चाहिँ म आएको छु है। परमेश्वरको महिमा होस्। परमेश्वर मात्र जिउँदो हुनुहुन्छ, उहाँलाई महिमा। आज शुक्रबारको दिन हो, बेलुका 5:30 भएछ यहाँ नेपालको समयमा है। हाल अहिले म नेपालमा छु। प्रभुलाई धन्यवाद दिन्छु। प्रियहरू, आज तपाईँहरूको बिचमा यो क्रिसमसको बारेमा आइरहेको छु है। अहिले धेरै जसो हामीले क्रिसमसको बारेमा धेरैपल्ट सुनिराखेका छौँ है। कति मान्छेले मान्छ भने कतिले मान्दैन भने, तर सारा संसारमा अनि वर्ल्डमा चाहिँ मानिसहरूले मान्ने चाहिँ नि सबैभन्दा ठुलो चाडको उयसमा मान्ने चाहिँ क्रिसमस नै हो। प्रभुलाई धन्यवाद। अनि विश्वमा भएको हरेक जाति अनि हरेक मानिसहरूले है, अनि भाषा भाषाका मानिसहरूले पनि क्रिस्चियन नभए तापनि क्रिसमसलाई चाहिँ मान्छ। प्रभुलाई महिमा होस्। तर प्रियहरू, म तपाईँहरूको बिचमा चाहिँ क्रिसमस मान्ने मान्छेले चाहिँ उद्धार पाउँछ भनेर होइन, तर ख्रीष्ट येशूमा भएकाहरूले मात्रै उद्धार पाउँछ। येशूलाई महिमा होस्। आमेन। आज हामीले यो क्रिसमस हेर्दै गयौँ भने यो चाहिँ कतिपल्ट चाहिँ मूर्ति पूजा पनि भन्छ कतिले, र मूर्ति पूजा जस्तै पनि कतिले गरिरहेको हुन्छ। तर वास्तवमा चाहिँ क्रिसमसलाई चाहिँ सही तरिकाले हामीले लियौँ भने चाहिँ ख्रीष्टको चाहिँ सुसमाचार प्रचार गर्ने यो एउटा सुवर्ण अवसर परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो बाटो एउटा राखिदिएको हो। हालेलुया। हामीले चाहिँ ख्रीष्ट येशू चाहिँ यो संसारमा आउनुभयो र ख्रीष्ट येशूको चाहिँ सुसमाचार प्रचार गर्नुपर्छ, येशू ख्रीष्ट नै मुक्तिदाता हो भनेर चाहिँ एउटा बाटो पनि परमेश्वरले राखिदिनु भएको छ। आमेन। तर यही बाटोलाई चाहिँ मानिसहरूले चाहिँ सही तरिकाले चाहिँ नचिनेको कारणले, सही तरिकाले नबुझेको कारणले चाहिँ सालमा एकपल्ट क्रिसमस आउँछ, 25 डिसेम्बर क्रिसमस क्रिस्चियन भएर चाहिँ मानिसहरू चर्चमा आउँछ, रमाइलो गर्छ, खान्छ, पिउँछ। तर वास्तवमा चाहिँ क्रिसमसको विशेष येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुको मेन उद्देश्य चाहिँ प्रियहरू, मत्ती 1:21 आफ्नो जातिहरूलाई चाहिँ पापबाट उद्धार गर्नको निम्ति हो। हालेलुया। अनि येशू ख्रीष्ट यो संसारमा आउनुको कारण चाहिँ उद्धार दिन हो आफ्नो जातिहरूलाई। तर आज मानिसहरू चाहिँ मजा गरिरहेको छ, खाइरहेछ, पिरहेछ, मस्ती गरिरहेछ, हाम्रो पनि चाड आयो क्रिसमस भन्दै रमाउँदै गाउँदै उफ्रिँदै, तर भित्रपट्टि चाहिँ नि कालो राखेर चाहिँ, अरूप्रति चाहिँ डाहा राखेर चाहिँ, घमण्ड राखेर, ईर्ष्या, लोभ, व्यभिचार, अनैतिक सम्बन्ध, लुगा कपडा लगाएको छ, ओ फेसन देखाएको छ, झक्कास जस्तो देखिन्छ हेर्दाखेरि, तर भित्र भने चाहिँ खोक्रो हुन्छ। तर परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई यो संसारमा पठाउनुको मेन उद्देश्य कारण चाहिँ नि प्रियहरू, जातिहरूलाई उद्धार गर्न। कसको भन्दाखेरि चाहिँ परमेश्वरको आफ्नो जातिहरूलाई। आमेन। अनि तपाईँ र म आज प्रियहरू, हामीले चाहिँ क्रिसमस आउँदा मात्रैको हामी क्रिसमस हो कि कस्तो हो त्यो पनि हामीले बुझ्नुपर्छ प्रियहरू। हामी क्रिसमस 25 डिसेम्बर क्रिसमस क्रिस्चियन हो कि 365 दिन केही क्रिस्चियन हो, त्यो चाहिँ ठुलो कुरो हो प्रियहरू। अनि अहिले चाहिँ तपाईँलाई मैले ख्रीष्टको जन्म उत्सव 25 डिसेम्बर नै हो भन्ने हामीलाई थाहा त छैन, तर पनि अब धेरैपल्ट अब 25 डिसेम्बरमा मानेर आइरहेको कारणले चाहिँ हामीले विशेष गरी 25 डिसेम्बर चाहिँ हामी धेरैपल्ट मान्छौँ, तर पक्का हो भनेर पनि चाहिँ छाप छैन। तर पनि परमेश्वरलाई महिमा होस्, हामी के गर्छौँ भने चाहिँ ख्रीष्टको सुसमाचार चाहिँ प्रचार गर्छौँ। र तपाईँलाई यही म बताउन चाहन्छु, हामीले चाहिँ क्रिसमसको दिन चाहिँ हामी चाहिँ रमाइलो उफ्रिने गाउने मात्रै होइन, तर हामी साँच्ची नै ख्रीष्टमा चाहिँ नयाँ भएको चाहिँ हुनुपर्छ।
हालेलुया। ख्रीष्ट येशू चाहिँ हामीसँग हुनुहुन्छ, हामीसँग मात्रै होइन तर हामीबाट चाहिँ अरूले पनि ख्रीष्टलाई चाहिँ चिन्नुपर्छ। यो मलाई चाहिँ के लाग्छ भने नि, यो हामी क्रिसमस जुन यो मनाउँछौँ नि, ख्रीष्टको जन्म उत्सव, यो चाहिँ नि ख्रीष्ट येशूलाई चाहिँ मानिसहरूले विश्वास गर्नुपर्छ भने एउटा बाटो हो। यो बाटो परमेश्वरले राखिदिएको बाटो हो। तर यही बाटोलाई मजाले नबुझेको कारण चाहिँ आफ्नो मनमा जे आयो त्यही हामीले गर्छौँ, जस्तो पाए लतालिङ्ग जीवन जिउँछौँ। अनि एउटाले अर्कालाई पनि नबुझेको कारणले चाहिँ मूर्ति पूजा हो, यो पूजा हो भनेर क्रिसमसलाई पनि डिसमिस बनाउनु खोजेको छ धेरैले। तपाईँलाई थाहा छ? तर वास्तवमा चाहिँ हामीले चाहिँ एउटा चाडको हिसाबले होइन, तर ख्रीष्ट येशू चाहिँ अब नयाँ गरी चाहिँ यो मसँग चाहिँ म चाहिँ ख्रीष्ट येशूसँग चाहिँ नयाँ हुन चाहन्छु भनेर चाहिँ नि अब हामी चाहिँ नयाँ हुने समयहरू पनि, मौकाहरू पनि परमेश्वरले दिनुहुन्छ। हालेलुया। प्रभु अब चाहिँ म तपाईँमा फर्किन्छु, अब चाहिँ म प्रभु तपाईँको अधीनमा तपाईँलाई हेरेर म जिउन चाहन्छु प्रभु भनेर चाहिँ फर्किने एउटा मौकाहरू पनि परमेश्वरले हामीलाई धेरैपल्ट राखिदिनु भएको छ। प्रियहरू, तपाईँलाई थाहा छ, होसियार गर्नुहोस्। धेरैले चाहिँ मूर्ति पूजा जस्तै गरेर क्रिसमसलाई मानिरहेको हुन्छ। हाम्रो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। हालेलुया। प्रकाश 1:18 लेखेको छ, मृत्यु र पातालको साँचा उहाँसँग छ। उहाँ मर्नु भएको थियो, उहाँ जीवित हुनुभएको छ। मत्ती 28:6 र मर्कुस 15:6 पदमा त्यही कुरा रिपिट छ। उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। स्वर्गीय दूतले बोलेको कुरा पाइन्छ। प्रभुलाई महिमा होस्। उहाँ परमेश्वर जिउँदो हुनुहुन्छ। हामीले उहाँलाई चाहिँ यूहन्ना 4:23 र 24 पद अनुसार चाहिँ आत्मा र सत्यतामा हो। हालेलुया। वर्षमा एक ताल मात्रै होइन, तर यो चाहिँ मौका हो हाम्रो लागि। अब चाहिँ ख्रीष्ट येशूमा हामी नयाँ हुने समय हो र हामीले ख्रीष्टको सुसन्देशलाई लिएर जाने हो, ख्रीष्टको सुसमाचार प्रचार गर्ने हो। उद्धार नपाएका मानिसहरू, अन्धकारमा भएका मानिसहरूलाई ज्योतिको कुराहरू देखाउने हो, बताउने हो। यो संसारमा यीशु ख्रीष्ट आउनुभएको हो, हो, हो। किन भन्दाखेरि हाम्रो पापको निम्ति, उद्धारको निम्ति अब यीशुमा मात्रै जीवन छ। यीशुले मात्रै छुटकारा दिन सक्नुहुन्छ, किनकि उहाँ जुन दिन क्रुसमा टाँगिनु भयो त्यो रगतले हामी छुटकारा भएका छौँ। प्रकाश 5:9 पदमा लेखेको छ, उहाँको रगतले जाति जाति र भाषा भाषाका मानिसहरूलाई छुटकारा दिनुभयो। प्रियहरू, त्यो छुटकाराको घोषणा हामीले गर्नुपर्छ। यो समयहरूमा हामी रमाइलो मात्रै गर्ने, उफ्रिने, खाने पिउने मात्र होइन, हामी आफै बदलेको हुनुपर्छ। हालेलुया। तर आज धेरै हामी देख्छौँ वर्ल्डमा मान्छ हरेकले क्रिसमस सेलिब्रेट गरौँ भन्छ, भिआइपी तरिकाले गर्छ, तर भित्र चाहिँ ठिक हुँदैन। परमेश्वरले चाहिँ भित्र चाहिँ नयाँ परिवर्तन कुरा खोज्नुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। अनि यो क्रिसमसमा तपाईँहरू सबैलाई मेरी क्रिसमस, हालेलुया। सबैलाई ह्याप्पी क्रिसमस। ख्रीष्टको जन्म उत्सवको धेरै हार्दिक पवित्र पवित्र कामना प्रियहरू। ख्रीष्ट येशू तपाईँहरूलाई, ख्रीष्ट येशूले तपाईँहरूको जीवनमा शक्ति, सामर्थ्य, यशायाह 7:11:2 वचन, परमप्रभुको भयको आत्मा, परमप्रभुको डरको आत्मा, परमप्रभुको आत्मा, ज्ञानको आत्मा, बुद्धिको, समझको, सल्लाहको, शक्तिको स्प्रेडहरूले तपाईँहरूको जीवनमा चाहिँ भरिएको होस्। हालेलुया। यीशुलाई महिमा होस्। उहाँको समझ शक्तिले तपाईँको जीवनमा स्वर्गीयको शक्तिहरू, उहाँको सामर्थ्य केस नफुलुन्जेलसम्म, वृद्ध नहुन्छ र बुढेसकालसम्म पनि उहाँको सामर्थ्यको घोषणा गर्नको निम्ति परमेश्वरले तपाईँहरूलाई अझै पनि शक्ति दिनुभएको भनी म घोषणा गर्छु यो क्रिसमसको अवसरमा। भजन सङ्ग्रह 71:18 वचन रिलिज गर्छु यीशुको नाममा। प्रियहरू, अब चाहिँ हामी परमेश्वरमा खडा भएर चाहिँ प्रियहरू अन्धकारमा भएको मानिसहरूलाई ज्योति देखाउने हो। त्यही भएर हामी अन्धकारबाट निस्किनुपर्छ। हालेलुया। मत्ती 5:14 लेखेको छ, हामी चाहिँ ज्योति हो संसारको, संसारको ज्योति हो। ज्योति चाहिँ फेरि चम्किनुपर्छ। 16 पद, चम्केन भने त्यो चाहिँ ज्योति होइन।
प्रियहरू, हामीलाई परमेश्वरले ज्योति भन्नुभएको छ नि, चम्किनुपर्छ। अब यीशु ख्रीष्ट यो संसारमा आउनुभयो, यूहन्ना 8:12 ज्योति हुनुहुन्छ, अनि ज्योति भएको उहाँ चम्किनु भयो, सारा संसारले चिन्यो, जान्यो, विश्वास गर्यो। अब हामीलाई ज्योति हो भन्दै हुनुहुन्छ। अब ख्रिस्टको क्रिसमस मनाउँदै मातेर लडीबडी गर्ने होइन, ज्योति चम्किनुपर्छ यो क्रिसमसमा। हालेलुया। त्यही हो परमेश्वरले चाहेको क्रिसमस। खानु र पिउनु, मजा गर्नु, बत्ती बाल्नु, झिलिलिलिलिली रातो पहेँलो निलो बत्ती मात्रै होइन, तर प्रिय उद्धार चाहिँ हुनुपर्छ हाम्रो जीवनबाट। उद्धारलाई देखाउनुपर्छ, मानिसहरूलाई उद्धारको कुरा बताउनुपर्छ, परमेश्वरको इच्छा हो। अनि यो क्रिसमसमा तपाईँहरूले के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कि नयाँ नयाँ लुगा लाउने प्लानहरू गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, सपिङ गर्दै हुनुहुन्छ क्रिसमसको लागि, तर उद्धारको कुरा घोषणा गर्नुपर्छ भन्ने सोच्नु भएको छ कि छैन? बताउँदै हुनुहुन्छ कि हुनुहुँदैन? प्रियहरू, त्यो चाहिँ तपाईँको हातमा छ। क्रिसमसको मतलब चाहिँ प्रियहरू हामीले बुझ्नु आवश्यक छ। र खान पिउनु रमाउनु होइन, परमेश्वरलाई महिमा, उहाँको उद्धारलाई घोषणा गर्नु हो। जब यीशु ख्रीष्ट जन्मनुभयो त्यो उद्धारको घोषणा चाहिँ स्वर्गीय दूतहरूले गर्यो भने अब चाहिँ हामी हो। हालेलुया। स्वर्गीय दूतको न्याय गर्ने हामी हो भने चाहिँ स्वर्गीय दूत चाहिँ हाम्रो दास हो भने प्रकाश 19:10 स्वर्गीय दूत चाहिँ हाम्रो दास हो भने अब स्वर्गीय दूतको न्याय हामीले गर्छौँ भने दोस्रो कोरिन्थी 6:3 लेख्छ। अब हाम्रो काम हो प्रियहरू उद्धारलाई बताउने। हालेलुया। मस्ती गर्ने, रमाएर खुसी भएर इन्टरटेनमेन्ट होइन, तर उद्धारलाई चाहिँ बताउने हो यो क्रिसमसमा, यो अवसरमा। हालेलुया। प्रभुलाई महिमा होस्। तपाईँले कतिलाई बताउँदै हुनुहुन्छ जान्दिनँ, तर बताउनुहोस्। ख्रिस्ट जन्मनुको मेन उद्देश्य कारण चाहिँ नि उद्धारको बाटोहरू देखाउनु हो, मानिसलाई उद्धारको बाटो देखाउनु हो। क्रिसमस मात्रै मनाएर फाइदा छैन, स्वर्ग रमाउँदैन, तर उद्धारको बाटो चाहिँ देखाउनुपर्छ, हामीले बताउनुपर्छ, चाहे कुनै पनि भिडमा होस्, कुनै पनि बाहनामा होस्। प्रियहरू, फिलिप्पी 1:16 हुनुपर्छ, कुनै पनि बाहनामा होस्, प्रचार हुनैपर्छ। ख्रिस्टको प्रचार गर्ने अवसर हो यो। मानिसहरूलाई बोलाएर प्रचार गर्ने हो, उद्धारको कुरा घोषणा गर्ने हो। यो क्रिसमसमा तपाईँलाई यही सन्देश दिन्छु। परम प्रभुको आत्माले यही कुरा खोज्नुहुन्छ। प्रचार चाहिँ हुनुपर्छ, प्रचार हुनुपर्छ, प्रचार गर्नुहोस्। यो क्रिसमसको अवसरमा मानिसहरूलाई बताउनुहोस् यीशु ख्रिस्ट कसरी आउनुभयो यो संसारमा, के भयो, किन मर्नुभयो, किन आउनुभयो, किन जानुभयो, किन आउँछु भन्दै हुनुहुन्छ। अब यो मौका हो। हालेलुया। परमेश्वरले हामीलाई त्यो मौका दिँदै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। आफै मात्रै खाएर पिएर रमाइलो नयाँ लुगा लाएर होइन, अरूलाई पनि लगाउन दिनुहोस्, खुवाउनुहोस्, तर प्रचार चाहिँ गर्नुहोस् येशूको नाममा। हालेलुया। प्रभु येशूले पनि त्यही काम गर्नुभयो, मानिसहरूलाई हिँडाउनु भयो, चङ्गाई गर्नुभयो, सित्तैमा खुवाउनु भयो, पिलाउनु भयो, तर स्वर्गीयको कुरा गर्नुभयो। हाम्रो पनि त्यही हो। हालेलुया। प्रभुलाई महिमा, आमेन। येशूलाई धन्यवाद दिन्छु, उहाँले उहाँको वचन बोल्ने योग्यको बनाउनु भएको छ। प्रभुलाई महिमा होस्। तपाईँहरूलाई फेरि पनि सबैलाई मेरी क्रिसमस, हालेलुया। सबैलाई जय मसीह। मलाई लाग्छ तपाईँले बुझ्नुभयो।